नमस्कार साथीहरू, अमेरिकाको डोनाल्ड ट्रम्प प्रशासनले अहिले यहाँ कागजपत्रविहीन अप्रवासीहरूलाई मात्रै पक्राउ गर्दै छैन, जो कागजपत्रविहीन अप्रवासीहरूलाई सहयोग गर्छ त्यस्ता मान्छेहरूलाई समेत पक्राउ गर्न थालिएको छ। र हालै मात्रै भर्खरै न्युयोर्क सिटीका मेयरको उम्मेदवारलाई समेत अप्रवासीहरू जो कागजपत्रविहीन छन् उनीहरूलाई सहयोग गरेको आरोपमा पक्राउ गरेको छ। न्युयोर्क सिटी मेयरका भावी मेयरका उम्मेदवार ब्रान्ड ल्यान्डरलाई आइसले चाहिँ कोर्टको हलवेबाटै पक्राउ गरेको। उनले त्यहाँ चाहिँ अप्रवासीहरूलाई न्यायिक वारेन्ट जारी गरेको र कस्तो छ न्यायिक वारेन्ट भनेर हेर्दाखेरि, जो मागेर हेर्दाखेरि त्यहीँबाट आइसका एजेन्टहरूले नकाब लगाएका आइसका एजेन्टहरूले पक्रेर लगेको उनको श्रीमतीले आफ्नो फेसबुक स्ट्याटसमा बताएको छन्। र यो पक्राउलाई ट्रम्प प्रशासन विरोधीहरूले कडा रूपमा निन्दा गरेको छ। यसरी आइसले चाहिँ प्रवासीहरूको न्यायिक वारेन्ट माग्दैमा पक्राउ गर्नु भनेको निन्दनीय छ भनेर चाहिँ घोर भर्सना गरेको छ। अहिले ट्रम्प प्रशासनले कागजपत्रविहीनहरू जो चाहिँ रेस्टुरेन्टमा काम गर्थे, फार्ममा काम गर्थे, उनीहरूलाई चाहिँ पक्राउ नगर्ने भनिए भनेर चाहिँ आजभन्दा 4-5 दिन अगाडि मात्रै निर्णय गरेको, तर अहिले आएर फेरि कागजपत्रविहीनहरू जो जो छन् रेस्टुरेन्टमा काम गर्ने अनि फार्ममा काम गर्नेहरूलाई पनि द्रुत गतिमा पक्राउ गर्ने र सबैभन्दा पहिला टार्गेट चाहिँ यो जुन जुन स्टेटमा डेमोक्रेटहरूले जितेका छन् त्यो त्यो स्टेटमा चाहिँ एकदम कडा रूपमा प्रस्तुत भएर चाहिँ पक्राउ गर्ने भनेर चाहिँ भनेका छन्। र त्यो पक्राउ गर्नका लागि ट्रम्प प्रशासनले आइसलाई निर्देशन गरेको चाहिँ बाहिर आएको छ। र अब भने जो डेमोक्रेटहरूले जितेको स्टेटमा आइसको गतिविधि उग्र रूपमा बढ्नेछ र रेस्टुरेन्टहरूमा छापा हानिनेछ र फार्महरूमा छापा हानिनेछ र त्यहाँबाट चाहिँ अत्याधिक मात्रामा कागजपत्रविहीनहरू पक्राउ गरेर डिपोर्टेसनको तीव्र प्रोसेसमा लगाएर उनीहरूलाई डिपोर्ट गरिनेछ। पहिल्यै पनि भनिएको थियो कि ट्रम्प प्रशासनले जसले चाहिँ आइसलाई सपोर्ट गर्दैन, कर्मचारी होस् नेता होस्, ती सबैलाई पक्राउ गरेर चाहिँ जेल हाल्ने, कारबाही गर्ने भनेर भनिँदै आएको थियो। र अहिले हाल चाहिँ रूपमा चाहिँ उसको भनाइ अनुसार नै, ट्रम्पको भनाइ अनुसार नै अहिले नेताहरू पनि पक्राउ पर्न थालेका छन्। र अब जो कर्मचारीहरूले, जो सरकारी कर्मचारीहरूले, जो सरकारी निकायहरूले पनि जसले हेल्प गर्दैन, सहयोग गर्दैन आइसलाई पक्राउ गर्नका लागि र अनडकुमेन्ट मान्छेहरू पक्राउ गरेर हिरासतमा राख्नका लागि त्यस्ता मान्छेहरू पक्राउ गरेर उनीहरूलाई पनि कारबाही गर्ने र जसले अनडकुमेन्ट मान्छेहरू कागजपत्र विहीनहरू छन् उनीहरूलाई हेल्प गर्ने जति सबै पक्राउको निशाना, कारबाहीको निशानामा पर्ने देखिएको छ। किनभने अहिले नै मेयरको उम्मेदवार जस्तो मान्छेलाई समेत पक्राउ गरेर हिरासतमा राखिएको छ। र अहिले यहाँ चाहिँ आइसले खोजी खोजी पक्राउ गर्ने प्रचलन पक्राउ गर्न सुरु गरिएको छ। र यहाँ पहिला भने स्कुलमा, अदालतमा र यसरी मन्दिरहरूमा चाहिँ पक्राउ गर्न पाउँदैन थियो, हस्पिटलहरूमा पक्राउ गर्न पाउँदैन थियो, चर्चहरूमा पक्राउ गर्न पाउँदैन थियो। तर अहिले भने स्कुलमा, घरमा सबै ठाउँ उनीहरूले चाहिँ पक्राउ गरिराखेका छन्। रेस्टुरेन्टहरूमा काम गर्दै गरेको ठाउँमा योभन्दा अगाडि ट्रम्प प्रशासन आउनुभन्दा अगाडि काहीँ पनि अनडकुमेन्ट मान्छेहरू, कागजपत्रविहीनहरूलाई पनि उनले गल्ती नगरेसम्म, उसको काहीँ लडाइँ झगडा चोरी चकारी नगरेसम्म पक्राउ हुँदैन थियो। अहिले भने त्यो छैन, एकदम गएर उनीहरूले डाटा खोजी खोजी पत्ता लाएर पक्राउ गर्न थालिएको छ। र अब यहाँ चाहिँ कसैले काहीँ लुकेर बस्ने, काममा आएपछि पक्राउ हुँदैन भन्ने यो कुनै खालको चाहिँ आशा नराखे हुन्छ। किनभने उनीहरूले चाहिँ थाहा छ कहाँ कहाँ मान्छे चाहिँ पेपर नभएको मान्छेहरू छ, ती पेपर नभएको मान्छेहरूको उनीहरूले कहाँ कहाँ काम गर्छ भन्ने कुरा सबै डेटा पनि प्रायः जसो निकालिसकेका छन्। त्यसले गर्दा उनीहरूलाई सजिलो हुन्छ। अहिलेसम्म चाहिँ यो डेमोक्रेटले जितेको स्टेटहरूमा धेरै कम मात्र रेड हानिराखेको थियो, कम मात्र पक्राउ परिराखेको थियो। अब चाहिँ टार्गेट उनीहरूको यस्ता खालको सिटी, यस्ता खालको स्टेटहरूमा चाहिँ धेरै उग्र रूपमा अगाडि बढ्ने पर्छ भनेर चाहिँ ट्रम्प प्रशासनले नै आइसलाई नै निर्देशन गरिसकेको छ। र यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। र यो भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोमा यदि कमी कमजोरी छ भने पनि कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।